झरेको थियो भने 2:35 जाँदा 2009 अङ्कसम्म पुगेको थियो। कुल 2 अर्ब 3 करोड रुपियाँ बराबरको कारोबार भयो भने अघिल्लो दिन 1 अर्ब 86 करोडको कारोबार भएको थियो। कुल 71 कम्पनीको मूल्य बढ्दा 170को घट्यो भने 7को स्थिर रह्यो। उत्पादन र व्यापार समूहमा उच्च दरमा वृद्धि भएको छ। व्यापार 5.51 र उत्पादन 4.96 प्रतिशतले बढेका छन्। विकास ब्याङ्क समूह सबैभन्दा धेरै 1.10 प्रतिशतले घटेको छ भने ब्याङ्किङ 7, विकास ब्याङ्क 43, फाइनान्स 17, हाइड्रो पावर 21, माइक्रो फाइनान्स 5, निजीवन बिमा 37 अङ्क घटे। व्यापार 150, उत्पादन 2, व्यापार 150, अन्य 2, उत्पादन 317 र होटल तथा पर्यटन समूह 2 अङ्कले बढे। विशाल बजार कम्पनी बोटस नेपाल बालाजु, बोटस नेपाल तराई, बिपिडब्लु लघुवित्तको मूल्य 10% बढ्यो भन्ने कुराहरू यसमा उल्लेख गरिएको कुरा पनि मैले जानकारी गराएँ। हिजो आज यो अनलाइन खबरले शेयर बजारसँग सम्बन्धित बेसी देख्न पाइएको छ। यदि यहाँहरू पनि अनलाइन खबर पढ्न चाहनुहुन्छ, शेयर बजारका कुराहरू हेर्न चाहनुहुन्छ, डाटाहरू हेर्न चाहनुहुन्छ भने बिना विज्ञापन बजेर अनलाइन खबर भन्ने एप्लिकेसन मोबाइलमा डाउनलोड गर्नुहोला। त्यहाँ चाहिँ तल क्यान्डलस्टिक देखाएको हुन्छ, त्यहाँ जानुभयो भने विभिन्न रिपोर्टहरू त्यो पैसै नतिरेको पनि हेर्न मिल्ने अहिलेको स्थिति छ भन्ने जानकारी पनि मैले गराएँ। तर अनलाइन खबर मेरोसँग सम्बन्धित चाहिँ छैन, मैले देखेको कुरा, भोगेको कुरा जानकारी मात्रै गराएको हो। अब लागौँ अर्को खबरतर्फ। ब्याङ्किङ सङ्गठनहरू भन्छन् राज्यको धरपकडले ब्याङ्किङ क्षेत्र आतङ्कित भनेर यो पनि अनलाइन खबरमै चारवटै संस्था नेपाल ब्याङ्कर सङ्घ, Development Banker Association of Nepal, Nepal वित्तीय संस्था सङ्घ र नेपाल लघुवित्त ब्याङ्कर सङ्घ र चारवटा संस्थाको संयुक्त बैठक हिजो चलेको थियो। ब्याङ्करहरूले राज्यको धरपकडले ब्याङ्किङ क्षेत्र आतङ्कित बनेको बताएका छन्। बुधबार वाणिज्य ब्याङ्कको छाता सङ्गठन नेपाल ब्याङ्कर सङ्घ सहित डेभलपमेन्ट ब्याङ्कर सङ्घ, फाइनेन्स कम्पनी एसोसिएसन र नेपाल लघुवित्त ब्याङ्कर सङ्घले संयुक्त विज्ञप्ति जारी गर्दै ब्याङ्किङ क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा भइरहेको धरपकड एवं पक्राउले समग्र ब्याङ्किङ क्षेत्र नै चिन्तित र आतङ्कित बनेको बताएका हुन्। यसबाट ब्याङ्किङ क्षेत्रका कर्मचारीहरूको मनोबल समेत खस्कन गएको हुँदा राज्यका सम्बन्धित निकायहरू यसरी गम्भीर यस विषयमा गम्भीर भइदिन विज्ञप्ति मार्फत उनीहरूले आग्रह गरेका छन्। ब्याङ्किङ कसुरसँग सम्बन्धित अनुसन्धान प्रक्रिया पहिला सुन अनि थुन हुनुपर्नेमा पहिला थुन अनि सुनको प्रक्रियाले बढावा पाएको भन्दै ब्याङ्कर्सले असन्तुष्टि व्यक्त गरेका हुन् भनेर भनिएको छ। धेरै लामो छ, मैले यति मात्रै लिएँ। लागौँ अर्को पनि अनलाइन खबरकै खबरतर्फ। मेयर बालेन शाहले टर्चर दिएको महिला कर्मचारीको आरोप भनेर यो आरोप लगाउनु भएको छ। बायाँबाट क्रमशः मेयर बालेन शाह र सस्मिता घिमिरे भनेर दुईजनाको फोटो पनि दिएको छ। काठमाडौँ महानगरपालिकाकी एक महिला कर्मचारीले मेयर बालेन शाहले आफूलाई मानसिक यातना दिएको आरोप लगाएकी छन्। महानगरकी वरिष्ठ कानुन अधिकृत आठौं तह सस्मिता घिमिरेले मेयर शाहले आफूलाई लामो समयदेखि जिम्मेवारी विहीन बनाएर टर्चर दिएको आरोप लगाएकी हुन्। महानगरको कानुन विभागमा दरबन्दी आवश्यक हुँदा समेत आफूलाई नराखेर मेयर बालेनले आफ्ना नजिकका मान्छेलाई राखेको उनको आरोप छ। घरमा बस्दा जागिर जाने डरले कार्यालयमा हाजिर गरेर फर्कनु पर्ने बाध्यता रहेको उनको गुनासो छ। अफिस जाउँ भने कुर्सी टेबल केही छैन, नजाउँ भने सानो गल्तीले जागिर जान्छ। प्रशासनमा चरम राजनीति छ। मेयरले आफ्नो कार्यकालमा के भइरहेको छ भनेर हेर्नुपर्ने हो, तर हेरेका छैनन्। अनलाइन खबरसँग उनले गुनासो गर्दै भनिन्, मेरो एउटै माग भनेको मलाई पदीय जिम्मेवारी दिनुपर्छ भन्ने हो, अरू केही होइन। उनले सामूहिक सञ्जालमा स्ट्याटस लेखेर आफूमाथि अन्याय भएको बताएकी थिइन् भनेर फेसबुक पोस्ट लेखेकी रहेछन्। त्यो फेसबुक पोस्ट चाहिँ अहिले चाहिँ चेन्ज गरिएको छ भनेर तल हेज बिन रिमुभ भनेर भनियो। अब काम नदिइकन राख्दा पनि टर्चर, जगेडामा राख्दा पनि टर्चर भनेर फेसबुकमा लेख्न भ्याए हेर्नुहोस्, गाह्रो छ जिन्दगीमा काम गर्न, गर्नै दिँदैनन् चोराखन्तीहरू। अब अर्को खबरतिर लागौँ। शेयर बजारका महँगा 7 कम्पनी बजार घट्दा पनि मूल्य बढेको बढै भन्ने शीर्षकमा यो अनलाइन खबरले लेखेको छ। समग्र बुधबार शेयर बजार घट्दा पनि सबैभन्दा महँगा 7 कम्पनीको मूल्य भने बढेको छ। सबैभन्दा महँगो कम्पनी युनिलिभरको मूल्य यस दिन 6% अर्थात् प्रति किता 2401 रुपियाँ बढ्यो। त्यस कम्पनीको मूल्य बुधबार प्रति किता 41,900 रुपियाँ पुगेको छ। युनिलिभरको मूल्य पुस 16 यताकै उच्च हो। बजारमा यस कम्पनीको जम्मा 9,20,700 किता सेयर सूचीकृत रहेको छ। यस्तै दोस्रो महँगो कम्पनी बोटस नेपाल बालाजुको मूल्य 10%ले बढेको छ। यो कम्पनीको मूल्य प्रति किता 19,641 रुपियाँ पुगेको छ। कम्पनीको यो मूल्य हालसम्मकै उच्च हो। यसको कुल 19,48,887 किता सेयर सूचीकृत छ। तेस्रो महँगो कम्पनी बोटस नेपाल तराईको छ। यसको मूल्य पनि बुधबार 10% ले नै बढेर प्रति किता 16,177 रुपियाँ पुगेको छ। कम्पनीको यो मूल्य 6 महिना यताकै उच्च हो। यसको कुल 12,10,000 किता सेयर सूचीकृत छ। विगत केही सातादेखि नै बोटस नेपालका यी दुई कम्पनीको मूल्य निरन्तर बढिरहेकै छ।
त्यस्तै चौथो ठुलो कम्पनी राष्ट्रिय बिमा कम्पनीको मूल्य पनि बुधबार प्रति किता 10 रुपियाँ बढेर 13,710 रुपियाँ पुगेको छ। यस कम्पनीको मूल्य भने विगत एक साताका यताकै उच्च हो। कम्पनीको कुल 26,66,365 किता सेयर सूचीकृत छ, जसमा सर्वसाधारण समूहको 12.25% रहेको छ। बजारको पाँचौं कम्पनी हो साल ट्रेडिङ कर्पोरेसन। साल ट्रेडिङ कर्पोरेसनले बुधबार मूल्य बुधबार 4.95%ले बढेर 5,300 रुपियाँमा पुगेको छ। कम्पनीको मूल्य दुई साता यताकै उच्च हो। यसको 27,88,844 किता सेयर सूचीकृत छ। अर्को विशाल बजार कम्पनी छैटौँ महँगो कम्पनी हो। यसको मूल्य बुधबार 10%ले बढेर प्रति किता 4,026 रुपियाँ पुगेको छ। कम्पनीको मूल्य गत पुस 11 यताकै उच्च हो। विशाल बजारको 4,91,400 किता सेयर सूचीकृत छ। सातौं महँगो कम्पनी नागरिक लगानी कोषको सेयर मूल्य बुधबार 2.19% अर्थात् प्रति किता 45 रुपियाँ बढेर 2,100 रुपियाँ पुगेको छ। कम्पनीको मूल्य कारोबार बन्द हुँदा एक साता यताकै उच्च हो। कोषको 5,31,37,504 किता सेयर सूचीकृत छ, जसमा सर्वसाधारण समूहको 20% छ। सेयर बजारमा महँगा 7 कम्पनी र बुधबारको मूल्य वृद्धि भनेर अघि समाचारलाई यसमा डेटा पनि दिएको छ। यो जानकारीसँग अर्को खबर लागौँ। प्रहरीले हटायो सिंहदरबार र बालुवाटारको फुटपाथमा टाँगेको डोरी भनेर धेरै विरोध भएपछि यो डोरी हटाइएको रहेछ। फोटो पनि छ, यति मात्रै पढौँ। अस्ति लघुवित्त पीडितहरू संसद भवनभित्रै प्रवेश गरेपछि भएको कुरो थियो यो। अब अर्को समाचारतिर लागौँ। हदबन्दीभन्दा बढीको जग्गा धितोमा राखेर ऋण लिन बाटो खोलिँदै भन्ने कुराहरू रहेछ। उद्योग प्रतिष्ठान र कम्पनीका जग्गा भूमाफियाको कब्जामा पुग्ने जोखिम भनेर पनि भनिएको छ। लगानी बढाउने बहानामा देशभरका हदबन्दी छुटमा राखिएका करिब 2 लाख रोपनी जग्गा ब्याङ्कमा धितो राख्न सकिने गरी कानुन संशोधन गरिँदैछ। जानकारहरूले यसलाई हदबन्दी छुट लिएर जग्गा थुपार्ने प्रयोजन विपरीत ब्याङ्क धितोमा राखेर भविष्यमा सरकारको स्वामित्वमा आउन सक्ने जग्गा ऋण नतिरेरै हत्याउने प्रपञ्च भनेका छन्। सरकारले उद्योग प्रतिष्ठान कम्पनीको हदभन्दा बढीको जग्गा धितो राखेर ऋण लिन पाउने गरी कानुनको संशोधनको तयारी गरेको छ। आगामी वैशाखमा लगानी सम्मेलनको तयारी गरिरहेको सरकारले यसअघि नै लगानी मैत्री वातावरण बनाउन केही कानुनको संशोधनको तयारी गरेको छ। यसै क्रममा उद्योग प्रतिष्ठान, कम्पनी, शिक्षण संस्था र अन्य संस्थाहरूले राखेको हदबन्दीभन्दा बढीको जग्गा धितो राखेर ऋण लिन पाउने व्यवस्था गर्न लागेको हो भन्ने कुरा आयो। अब अर्को खबरतिर लागौँ। राष्ट्रिय सभा अध्यक्षमा माओवादीको दावी, दबावमा छन् देउवा भनेर यो पनि अनलाइन खबरले लेखेको छ। नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठकले आसन्न राष्ट्रिय सभा अध्यक्षको निर्वाचनमा उम्मेद्वार उठाउने निर्णय गरेको छ। माओवादी केन्द्रको यो निर्णयले गठबन्धनभित्र नयाँ सङ्कट थपिएको छ, किनकि राष्ट्रिय सभा अध्यक्ष पदमा उम्मेद्वार उठाउने निर्णय गर्नुअघि माओवादी केन्द्रका स्थायी सदस्यहरूले नेपाली काङ्ग्रेसको महासमिति बैठकको निर्णयप्रति चर्को आपत्ति जनाएका छन्। 7 देखि 10 फागुनमा सम्पन्न महासमिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रस्तावमा माओवादी विद्रोहलाई औचित्यहीन र अनाहक हिंसा भनिएको छ भने महामन्त्री गगन कुमार थापाले भविष्यमा चुनावी गठबन्धन नगर्ने संकल्प गर्ने प्रस्ताव राखेका थिए। बुधबार सकिएको माओवादी बैठकमा जनयुद्धलाई मानवर्धन गरेको विषयमा काङ्ग्रेसको जवाफ माग्न आग्रह गरेका नेताहरूले राष्ट्रिय सभा अध्यक्ष नछाड्न खबरदारी गरेका छन् भनेर कुरो यस्तो आयो। यी थिए अनलाइन खबरमा मैले छुट्याएर लिस्टिङ गरेका खबरहरू। अब लागौँ अर्को। अब सधैँ जस्तै लागौँ विशालतर्फ। दोस्रोमा धितोपत्र बोर्डको अध्यक्षका लागि दरखास्त आह्वान भनेर विशालले लेखेको छ। नेपाल धितोपत्र बोर्डको रिक्त रहेको अध्यक्ष पदका लागि दरखास्त आह्वान गरिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठको छनौट समितिले आज दरखास्त आह्वान गरेको हो। आवेदकको शैक्षिक योग्यता कम्तीमा स्नातकोत्तर साक्रोत्तर लेखेर के लेखे हो यस्तो पत्रकारले नि गरेको र धितोपत्र बजार व्यवस्थापन, पुँजी बजार विकास, आर्थिक वित्तीय वाणिज्य लेखेको छ के भने व्यवस्थापन तथा कानुन क्षेत्रमा कम्तीमा 7 वर्ष काम गरेको अनुभव हुनुपर्ने उल्लेख गरिएको छ। यसका साथै उच्च नैतिकता भएको र 30 वर्षको उमेर पुगेको र 65 वर्ष ननागेको हुनुपर्नेछ। इच्छुक तथा योग्यता पुगेकाले सूचना प्रकाशित भएको 15 दिनभित्र अर्थात् आगामी फागुन 30 गतेसम्म आवेदन दिइसक्नुपर्नेछ। धितोपत्र बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डको तत्कालीन अध्यक्ष रमेश कुमार हमालको कार्यकाल सकिएपछि गत पुस 20 गतेदेखि अध्यक्षविहीन रहेको छ भने हमाल बाहिरिएसँगै धितोपत्र बोर्डका वरिष्ठ अधिकारी नवराज अधिकारीलाई निमित्तको अधिकार सुम्पिएको छ। यदि तपाईँ स्नातकोत्तर गरेको, धितोपत्र बजार सम्बन्धी, बजार व्यवस्थापन सम्बन्धी ज्ञान भएको, पुँजी बजार विकास, आर्थिक वित्तीय वाणिज्य व्यवस्थापन तथा कानुन क्षेत्रमा कम्तीमा 7 वर्ष काम गरेको अनुभव छ भने धितोपत्र बोर्डको अध्यक्षमा एप्लाई गर्न पाइने भयो दस्तुर तिरेर भन्ने कुरा यो विशालले लेख्यो। अर्को खबरतिर लागौँ। 2000 बिन्दुमा अडेको बजार प्राविधिक रूपमा अब कता भनेर यो टेक्निकल कुरो, बार चार्ट, लाइन चार्ट सब देखाइएको छ। यसमा क्यान्डल स्टिक छन्, सपोर्ट छन्, रेसिस्टेन्स छन्, ट्रेन्ड लाइन ब्रेकआउट भनेर पनि लेखिएको छ चार्टमा भने समाचार अगाडि बढ्छ। नेप्सेमा 1.5 महिना अघि अर्थात् माघ 3 गते करिब 10 अर्बको उच्च कारोबार भएको थियो। त्यसपछि सुटिङ स्टार बनाएर खसेको बजारमा करिब 1975सम्म आयो। त्यहाँ सानो सानो अङ्कले बढेको बजार आज पनि 2000 माथि टिकेको छ, तर बजारले खासै गति लिन भने सकेको देखिँदैन। बजार किन बढ्न सकेन भनेर बजारमा सोधखोज गर्दा लगानीकर्ताको आत्मविश्वासको कमीले बजार बढ्न नसकेको जानकारहरू बताउँछन्। तर प्राविधिक रूपमा भने अवस्था केही भिन्न रहेको देखिन्छ। अहिले शेयर बजारमा धेरै लगानीकर्ताहरू प्राविधिक पक्ष नै निहालेर कारोबार गर्ने गरेको पाइन्छ। यही कारण अहिले लगानीकर्ताहरूले बजारमा अघिल्लो पटकको सपोर्ट बिन्दु 2025 को ब्रेकआउटको प्रतीक्षा गरिरहेको देखिन्छ। शेयर बजारमा अघिल्लो पटकको सपोर्ट बिन्दु पछिल्लो पटकको प्रतिरोध हुने गर्छ। यसै कारण बजारमा धेरै लगानीकर्ताहरू शेयर कारोबार सम्बन्धी निर्णय अन्तिम समयसम्म कुरेर मात्रै निर्णय लिने गरेका छन्। यही विषयलाई प्राविधिक रूपमा भन्नुपर्दा धेरै लगानीकर्ताले डाउ थ्योरीमा हायर लो कन्फर्मेसन कुर्दा बजार बढ्न नसकेको देखिन्छ। क्यान्डलस्टिकको आधारमा आजको बजारलाई निहाल्दा डोजी प्रकृतिको क्यान्डल बनेको देखिन्छ, जसलाई अनिर्णयको सङ्केत मानिन्छ। यद्यपि आजको क्यान्डलको उच्च बिन्दु 2010 पनि महत्त्वपूर्ण देखिएको छ। त्यसपछिको नजिकको प्रतिरोध 2025, 2060, 2110मा देखिन्छ। यसै गरी घटेमा भने यस अघिका सपोर्टका बिन्दुहरू नै अबका सपोर्ट पोइन्टहरू हुनेछन्। 1975, 1950, 1930मा हुन सक्ने देखिन्छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण गरिएको कारोबारको सिफारिस लागि भने होइन भनेर आफ्नो बचाउ अन्तिममा गर्नुभएको कुरा पनि मैले जानकारी गराएँ। यो किन हो त not out भनेर। धरपकड विरुद्ध ब्याङ्कका सिइओहरूको प्रतिवाद। ब्याङ्किङ कसुर सम्बन्धी अनुसन्धान गर्दा पहिला थुन्ने अनि सुन्ने नीति लिनु गलत भनेर भनिएको छ। अघि अनलाइन खबर पनि पढेकै कुरा हुन्। बडो रुवाई छ, हेर्नु गजबको रुवाई छ यो ब्याङ्कर्स एसोसिएसनको। अरूलाई औँला देखाउने ब्याङ्कर एसोसिएसन अहिले चाहिँ आफ्नै घरमुनि आगो लागेको छ, कहाँ गएर बस्ने पनि थाहा छैन। नेप्सेमा झिनो अङ्कको करेक्सन, आत्मविश्वासको खोजीमा लगानीकर्ता भन्ने कुरा पनि अघि हामीले पढेकै कुराहरू यो विशालाले बनाएको छ। त्यस्तै ब्याजदरमा राहत दिन सकिनेछ तर ऋण बिना गर्न सकिँदैन भनेर अर्थमन्त्रीले भन्नुभएको छ। भन्छन् ब्याजदर एकल अङ्कमा भारतपछि प्रगति गर्ने पालो अब नेपालको भनेर चोरौलो ठडाएर मुसुक्क जुङ्गा ताउलाको फोटो छ। यो नवलपरासीमा गएर बोल्नु भएको छ। अर्थमन्त्री महतले व्यवसायीलाई उच्च मनोबलका साथ लगानी गर्न आग्रह गरेका छन्। नवलपरासी औद्योगिक व्यापार मेला तथा कृषि पर्यटन व्यापार एवं सूचना प्रविधिको बृहत प्रदर्शनीको उद्घाटन गर्दै महतले आत्मविश्वास बढाउँ, अब अर्थतन्त्र अगाडि बढ्छ, अहिलेको जस्तो अवस्थामा रहँदैन। बिस्तारै निर्माण क्षेत्रमा माग बढेको छ, सिमेन्ट रोडको माग बढेको छ, नीतिगत सुधारका काम धेरै भएकोले व्यवसायीहरू ढुक्क भएर लगानी गर्नुहोस्। महतले ब्याजदर घटेकोले विचार पुर्याएर ऋण लिने र लगानी गर्ने वातावरण बनेको बताउँदै एउटाले फाइदा गरेको व्यवसायतिर सबै नलागी नयाँ सम्भावनाको खोजी गर्न पनि व्यवसायीलाई आग्रह गरेका छन् भनेर भनियो। अर्थतन्त्र ठिक बाटोमा जान्छ, राजस्व करिब 10% वृद्धि भएको छ, पर्यटकले देशको भरिभराउ छ, देश भरिभराउ छ, आउने दिनमा पर्यटकको आगमन अझै बढ्नेछ। उनले थपेका छन्, आत्मविश्वास जोगाउँ, विचार पुर्याएर लगानी गरियो भने उत्पादन र रोजगारी बढ्छ, उत्पादन र रोजगारी बढेपछि राजस्व पनि बढ्छ, राजस्व बढेपछि राज्यले बजेट दिने क्षमता पनि बढ्छ, बजेटको क्षमता बढ्यो भने विकास निर्माणमा खर्च गर्न क्षमता झन् बढ्छ भनेर राजस्व पनि अघिल्लो पटकको 2 वर्षको भन्दा यो वर्ष 10% राजस्व वृद्धि भएको भन्ने कुराहरू हामीले पत्र पत्रिका समाचारहरूमा सुन्न पाएको थिएँ। कतै भेट्यो भने म पनि पढ्नेछु। यहाँ अर्थमन्त्रीले भनेका कुरा पनि मैले भने। सिआइबीदेखि गृहका अधिकारीहरूलाई दिनभर ब्याङ्किङ बुझाए सिइओहरूले भनेर पनि विशालाले लेखेको छ। राष्ट्र ब्याङ्कको समन्वयमै ब्याङ्करलाई पक्राउ गरेका हौँ भनेर सिआइबीले भनेको छ। नेपाल प्रहरीको विशेष अनुसन्धान ब्युरो सिआइबीदेखि गृह मन्त्रालयका जिम्मेवार अधिकारीहरूसम्मलाई ब्याङ्किङ बुझाउँदै केही वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सिइओको बुधबारको दिन बित्यो। मङ्गलबार राजधानीमा विभिन्न स्थानमा धितोको मूल्याङ्कनभन्दा करिब दोब्बर बढी कर्जा दिएको देउराली सहकारीका ठगलाई कर्जा प्रवाह गरेको आरोपमा तत्कालीन सेन्चुरी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत द्वय तुलसीराम गौतम र मनोज न्यौपाने सहित 10 ब्याङ्करलाई सीआईबीले अनुसन्धान गर्दै जाँदा ब्याङ्करहरूको समेत कनेक्सन देखिएको भन्दै गौतम र न्यौपाने सहितलाई पक्राउ गरिएको भए पनि ब्याङ्किङ कसुर ऐन अन्तर्गतको यो कारबाहीका क्रममा सीआई नेपाल राष्ट्र ब्याङ्कसँग कुनै समूह नगरेको पनि गुनासो बाहिरिएको थियो। नेपालको विद्यमान कानुनले ब्याङ्किङ कसुर अन्तर्गतको मुद्दा हेर्ने तथा अनुसन्धान गर्ने पहिलो जिम्मेवारी राष्ट्र ब्याङ्कलाई तोकेको छ। राष्ट्र ब्याङ्कले सो कसुर अन्तर्गत आवश्यक अनुसन्धान गरी थप सहयोग चाहिएमा प्रहरीको साथका लागि अनुरोध गर्ने हो। तर यो प्रकरणमा सीआईबीले राष्ट्र ब्याङ्कसँग समन्वय नै नगरी ब्याङ्करहरूलाई धरपकड गरेको सीईओहरूको आरोप छ। तिमीहरूले आरोप लाएर के गर्ने? राष्ट्र ब्याङ्कले उहाँले चिठी लेखेको छ। राष्ट्र ब्याङ्कको अनुरोधमा ब्याङ्कर पक्राउ भन्ने अर्को शीर्षक छ। यसैबीच सीआईबीका एक अधिकारीले राष्ट्र ब्याङ्कका अधिकारीहरूसँगको समन्वयमै सेन्चुरी ब्याङ्कका तत्कालीन सीईओ द्वय सहितका ब्याङ्करलाई पक्राउ गरिएको दावी गरेका छन्। ती अधिकारीले यो विषयमा राष्ट्र ब्याङ्कले फागुन 4 गते नै एक पत्र मार्फत सहयोग मागेको र आफूहरूले उसकै अनुरोधमा ब्याङ्कर पक्राउ गरेको दावी गरेका छन्। राष्ट्र ब्याङ्ककै जिम्मेवार व्यक्तिले समेत सीआईबीले समन्वय नगरी ब्याङ्कर पक्राउ गरेको भनी दुष्प्रचार गरेको देखियो, यो गलत हो। ती अधिकारीले भनेका छन्, हामीले हाम्रो कार्यक्षेत्र भुलेका छैनौँ। केन्द्रीय ब्याङ्कको अनुरोध र उसको समन्वयमा सबै काम भइरहेको छ। ती अधिकारीका अनुसार पक्राउ परेका 10 जनालाई बुधबारदेखि नै बयान लिन थालिएको छ। उनीहरूमाथि लागेको मिलोमतोको आरोप पुष्टि हुने कागजात र प्रमाणहरू सङ्कलनका लागि आवश्यक सबै ठाउँमा पत्रचार गरिएको समेत ती अधिकारीले जानकारी दिएका। अनुसन्धानका क्रममा उहाँहरूलाई पक्राउ गरिएको निर्दोष साबित हुन्जेल हामीले अनुसन्धानमा सहयोग गर्नुपर्छ, ती अधिकारीले बीचशालासँग भने। उनका अनुसार केही ब्याङ्करहरूको डाइरेक्ट कनेक्सन तथा लेनदेन देउराली सहकारीका सञ्चालक रविन्द्र चौलागाईसँग देखिएको छ। यो विषयमा समेत मिहिन अनुसन्धान हुनेछ। बल्ल हो, आउँछ नि लाइनमा। त्यहाँ पैसा त्यत्रो त्यत्रो पैसा कुरो छ, चोरा जनता पैसा नपाए नि। धरपकड विरुद्ध ब्याङ्कका सीईओहरूको प्रतिवाद। ब्याङ्किङ कसुर सम्बन्धी अनुसन्धान गर्दा पहिला थुन्ने अनि सुन्ने नीति लिइनु गलत भन्ने कुरा पनि यो भर्खर पढेर सकेँ मैले। हेर्नुहोस्, अब यिनै थिए 20 सालका खबरहरू। आज धेरै छन् लिस्टिङ गरेका, अरूतिर लाग्यो। यो हात नछडाउनु होला कृपया, तपाईँहरू तलै बस्नु होला भन्ने मेरो विशेष अनुरोध छ। हात छडाएर माथि आउन बिहानमा चाहिँ 7 देखि 8 बजे हामीले दिएका छैनौँ, अन्यथा नभन्नु होला। लाग्यौँ अब नेपाली पैसातर्फ। युनाइटेड इदी मर्दीको आज एजीएम सेयरधनीलाई लाभांश प्रस्ताव भन्ने कुरा यो नेपाली पैसाले छापेको छ। युनाइटेड इदी मर्दीको लाभांश पारित गर्न आज बिहिबार फागुन 17 गते वार्षिक साधारण सभा बस्दैछ। सभा आव्या क्लब घारीपाटन 17 पोखरा कास्कीमा बिहान 11 बजे सुरु हुनेछ। साधारण सभा प्रयोजनका लागि यस कम्पनीले फागुन 4 गते बुक क्लोज गरिसकेको छ। फागुन 3 गतेसम्म कायम सेयरधनीहरूले लाभांश प्राप्त गर्न सक्नेछन्। कम्पनीले यसपटक सेयरधनीहरूलाई 5.789% लाभांश वितरण गर्दैछ। यसले गत आर्थिक वर्षको नाफाबाट 5.5% बोनस सेयर र 0.289% नगद लाभांश कर तिर्नको लागि दिने निर्णय गरेको हो। साधारण सभाले अनुमोदन गरेपछि लाभांश वितरण हुनेछ। यसअघि आर्थिक वर्ष 78-79 को नाफाबाट यसले 10.53% लाभांश वितरण गरेको थियो भन्ने कुरा नेपाली पैसाले छापेको छ। अरुण भ्याली हाइड्रो पावरको 100% हकप्रद सेयरमा आजदेखि आवेदन दिन सकिने भन्ने कुरा रहेछ। अरुण भ्याली हाइड्रो पावरले आज फागुन 17 गते बिहिबारदेखि 100% हकप्रद सेयर बिक्री खुल्ला गरेको छ। कम्पनीले 1:1 अनुपातमा 1,86,79,626 किता हकप्रद सेयर जारी गरेको हो, जसका अनुसार कम्पनीले 100 अङ्कित मूल्यमा 1,86,79,62,600 रुपियाँ बराबरको हकप्रद सेयर बिक्री खुल्ला गरेको हो, जसको बुक क्लोज माघ 15 गते गरिसकिएको छ। तसर्थ माघ 14 गतेसम्म कायम लगानीकर्ताहरूले हकप्रद सेयरको दाबी गर्न पाउनेछन् भनियो। अब लागौँ अर्को समाचारतर्फ। म्युचुअल फन्डहरूले शेयर बजारमा बढाए लगानी, मार्केट घट्दा नाफा भने सङ्कुचित भन्ने खबर पनि नेपाली पैसाले छापेको छ। सञ्चालनमा रहेका म्युचुअल फन्डहरूको नाफा घटेको छ। सेयर सूचक घटेसँगै फन्डहरूको नाफा पनि घटेको हो। पुसमा 1 अर्ब 2 करोड 55 लाख रुपियाँ रहेको नाफा माघसम्म आइपुग्दा घटेर 50 करोड 23 लाख रुपियाँ कायम भएको छ। सामूहिक लगानी कोषहरूको लगानीको ठूलो हिस्सा सेयर बजारमा रहेको हुन्छ। यसैले बजार घट्दा वा बढ्दा यिनीहरूको नाफा पनि तलमाथि हुने गर्छ। यिनीहरूको प्रति इकाइ सम्पत्ति मूल्य अर्थात् न्याप पनि घटेको छ भनेर यहाँ विभिन्न किसिमका म्युचुअल फन्डहरूको न्याप दिएको छ, जसमा NMB Sulabh investment fund 2, Sunrise mutual fund, first mutual fund, Sanima equity fund, Kumari सजिलो धेरै छन् सकियो। ल सबैको न्याप हेरौँ, न्याप चाहिँ घटेको छ। सबैभन्दा महँगो चाहिँ कुन छ भनेर अगाडि दिएको भए सही हुन्थ्यो। ट्याक्क बढी न्याप भएको चाहिँ रहेछ 1127, 1127 रहेछ एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 को माघको न्याप, पुसको न्याप 11.49 घट्यो 0.22ले। अब सबैभन्दा कम चाहिँ अन्तिमतिर होला। 8.9 थियो माघमा भने पुसमा 9.07, यो पनि घट्यो। मेगा म्युचुअल फन्ड 1 भनेर यो छ, हेर्नु होला बाँकी म्युचुअल फन्ड लभरहरूले, मलाई त खासै मन पर्दैन। ब्याङ्करहरूको माथि भएको धरपकडले हाम्रो मनोबल खस्कियो भनेर ब्याङ्कर सङ्घले भनेको कुरा हामी धेरैतिर सबै अनलाइनतिर छ यो। उहाँहरूले खस्किएर के हेर्ने, गोदिलो काम गर्नु पऱ्यो नि नखस्किनलाई त। न्युज 24 सञ्चालन गरेको नेपाल ब्रोडकास्टिङ च्यानलको आम्दानी 10 करोड 20 लाख आइपिओ तयारी गर्दै भन्ने खबर पनि नेपाली पैसाले लेखेको छ। आइपिओ निष्कासनको तयारी रहेको नेपाल ब्रोडकास्टिङ च्यानल लिमिटेड सन् 2023मा 10 करोड 20 लाख रुपियाँ बराबरको व्यापार गरेको छ। यो सन् 2022को तुलनामा 5.55% कम हो। सन् 2022मा कम्पनीले 10 करोड 8 लाख र सन् 2021मा 9 करोड 90 लाख रुपियाँ बराबरको व्यापार गरेको rating agency Infomerics credit rating Nepal लिमिटेडले जनाएको छ भनेर अब न्युज 24 पनि आइपिओ ल्याउने भयो। सर्वोत्तम सिमेन्टको आइपिओ अन्तिम दिनसम्म कहाँ कति पर्यो आवेदन भनेर प्रश्न चिन्ह सहितको यो समाचार पनि नेपाली पैसाले लेखेको छ। सर्वोत्तम सिमेन्टको आइपिओमा 19 अर्ब 35 करोड 65 लाख 6,991 रुपियाँ बराबरको आवेदन परेको छ। 19 अर्ब है। सिडिएसका अनुसार यसमा आज अन्तिम दिन फागुन 16 गते साँझ 5 बजेर 6 मिनट जाँदासम्म 10,12,384 जनाले 10,12,384 जनाले 5 करोड 36 लाख 33,990 किताका लागि आवेदन दिएका छन्, जुन सर्वसाधारणबाट माग गरिएको सेयरको सङ्ख्याको तुलनामा 19.32 गुणा बढी हो। 20 पञ्चे 100, 100मा 5 पर्ने हो। सर्वोत्तम सिमेन्टको पहिलो पटक बुक बिल्डिङ मार्फत सर्वसाधारणलाई फागुन 13 गतेदेखि कुल 27,76,076 किता आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको हो। कम्पनीले उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपाली कर्मचारी सञ्चय तथा सामूहिक लगानी कोषलाई सेयर बाँडफाँड गरी बाँकी रहेको सेयर सर्वसाधारणलाई बिक्री खुल्ला गरेको हो। सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधिबाट निर्धारण गरिएको प्रति किता 360 रुपियाँ 90 पैसाको भाउमा आइपिओ जारी गरेको हो। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ भनेर कुरो भयो। यो कुरो पछि लागौँ अर्को समाचारतर्फ। मान्छे 19 अर्ब पैसा हाल्यो है, तेरिका। पैसा नभए होइन नि, यहाँ पैसा कतिरो चिज चाहियो क्या चिज। मिटर ब्याज र सहकारी पीडितका समस्या समाधानमा सरकार गम्भीर छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याज अनुचित लेनदेन, सहकारी लघुवित्त पीडितका समस्या समाधान गर्न सरकार गम्भीरतापूर्वक लागि परेको बताएका छन्। राष्ट्रिय सरोकार तथा समन्वय समितिको आजको बैठकमा प्रधानमन्त्री दाहालले सरकार पीडितप्रति गम्भीर भएकोले उच्चस्तरीय आयोग गठनका साथै ऐन निर्माण गरेर समाधानको पहल गरिरहेको पनि बताए भनेर हिजो कार्यक्रममा भनेका छन् भन्ने कुरा मैले जानकारी गराएँ। 6 महिनामा विद्युत प्राधिकरणको नाफा 15 अर्ब 36 करोड रुपियाँ, बिजुली बिक्रीबाट 45.5 अर्ब सङ्कलन भन्ने कुरा पनि समाचार बनेको कुरा मैले शीर्षक मात्रै पढेँ। युरोपेली ब्याङ्कहरूले बढ्दो ब्याजदरबाट भएको फाइदा लगानीकर्तालाई नै फिर्ता गर्ने, प्रतिफलमा 120 अर्ब डलर वितरण गर्ने तयारी भनेर यो युरोपको खबर पनि छापिएको छ। अब अरू के हेरौँ, भारतीय सेयर बजारका लगानीकर्ताले एकै दिन 60 खर्ब भारु गुमाए। ए अब त्यहाँ जानुपर्छ भनेर एकजना खम्बे धर्केले मान्छेलाई उचालेर भएका सेयर बेचेर भारततिर जाऊँ भनेर उचाले उचालै छन् भन्ने सूचना आइरहेको थियो। अब उहाँ उता अब ड्रप डाउन हुने ठाउँमा छ, अब के हेर्ने भनेर हुन्न, हामीले भनेर त्यो जान्ने छौ भन्छन्। अनि त्यस्ता गरेर फेरि फसाउने होला मान्छे, अनि फेरि रुने होला भारतमा गएर मेरो पैसा सकियो भनेर। मुद्दती निक्षेपमा 14 करोड रुपियाँ लगानी गर्दै केन्द्रीय ब्याङ्क भन्ने खबर पनि तात्तातो भर्खर आइपुगेको रहेछ। शिखर इन्सुरेन्सले चैत्र 9 गते बोलायो एजिएम भनेर। शिखर इन्सुरेन्सको एजिएम बुक क्लोज त अब के दिने छैन केही, अब के बुक क्लोज हेर्नु यसको। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको कहिले बस्दैछ साधारण सभा भन्ने कुरा पनि समाचार बनेको छ भने अरू दुईटा मैले समाचार पढेर सकेँ। यिनै थिए नेपाली पैसामा मैले यसो आजको लागि पढौँ पढौँ लागेर सङ्कलन गरेका समाचारहरू।
बुधबार नेप्से स्थिर, कारोबार रकम भने बढ्यो। कुल कारोबार रकममा सर्वाधिक हिस्सा सोनापुर मिनरल्स एन्ड आयलको भनेर यो खबर अभियान दैनिकमा छ। बुधबार बजारको समग्र कारोबार मापक नेप्से परिसूचक 0 अङ्कले घटे पनि उल्लेखनीय अङ्कको फरक नपर्दा स्थिर बनेको छ। अघिल्ला दुई दिनको कारोबार निरन्तर बढेको नेप्से परिसूचक बुधबार भने 0.87 अङ्कले घटेको हो। बजारले गति लिनका लागि लगानी योग्य पुँजी पर्याप्त भए पनि लगानीकर्ताले माग भने खासै नबढाएको अवस्था छ। वित्तीय प्रणालीमा तर पर्याप्त तरलता हुँदाको अवस्थामा चाहे जति माग भने नआएको जानकारी ब्याङ्करहरूले दिएका छन्। ब्रोकरहरूले होला नि हो, यहाँ त ब्याङ्करले छ। लगानीको माग बढ्न गरी कर्जाको ब्याज दरमा समेत पछिल्लो समयमा कमी आएको भए पनि लगानीकर्तामा भने उत्साह नदेखिएको भनाइ ब्याङ्करहरूको रहेको छ भनेर ब्याङ्कर भनिन्छ लोन माग्ने गरी होला कुरो। अब अर्को खबरतिर लागौँ। कारोबार दैनिकमा छ, अघि मैले भर्खरै पढेको, प्राधिकरणले 15 अर्ब 36 करोड नाफा कमायो भनेर नेपाल विद्युत प्राधिकरणले कमाएको कुरा हिजो डेटा आएको रहेछ। त्यो डेटा अनुसार समाचार छ, हेर्न सक्नुहुन्छ कारोबार दैनिकमा पनि। अब जाउँ कान्तिपुर दैनिक। 8 बजिसक्यो, 7:42। कान्तिपुर दैनिकमा के छ भन्दा मुख्य सचिव अर्याल र भ्रष्टाचार अभियुक्त विकल पौडेल बीच आर्थिक लेनदेन भनेर भनिएको छ। सेक्युरिटी प्रिन्टिङमा 69 करोड 8 लाख भ्रष्टाचारको अभियोग लागेका र हाल थुनामा रहेका पौडेललाई 2 वर्ष अघि कार्यकारी निर्देशकले पुनः नियुक्ति दिलाउन मापदण्ड संशोधन गर्न तत्कालीन सञ्चार सचिव अर्यालले सघाएका थिए। कार्यविधि संशोधन र पुनः नियुक्तिको आसपास उनीहरूबीच संवाद र लेनदेन भएको खुलासा भएको छ भनिएको छ भने मुख्य सचिव अर्याल भन्नुहुन्छ त्यो खासै ठुलो कुरो होइन भनेर भने सेक्युरिटी प्रिन्टिङमा 69 करोड भ्रष्टाचार अभियोगमा विशेष अदालतमा मुद्दा बोकिरहेका र भ्रष्टाचारमा दर्जन मुद्दामा अनुसन्धानका लागि अख्तियारको थुनामा रहेका विकल पौडेललाई तपाईँले खाता नम्बर पठाएको र त्यसमा रकम जम्मा भएको देखिन्छ, यो विषयमा तपाईँको भनाइ के छ भनेर प्रश्न गर्दा त्यो खासै ठुलो कुरो होइन, त्यसलाई हामीले के मान्ने भनेर अर्को प्रश्न सोधिएको छ मुख्य सचिवलाई। मसँग त के कुरा भयो र, होइन, रोशनलाई दिएको होला नि त उसले भनेर हेर, यो देशका मुख्य सचिव त यस्ता छन्। यो संवाद हेर्न सक्नुहुन्छ कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छ। मन्त्री हेरफेरको विमति राष्ट्रिय सभा अध्यक्षमा छुट्टा छुट्टै उम्मेदवारीसम्म भनेर यो दुईजना देशका पार्टीका नेता दाहाल र देउवाको दुईटा फोटो गम्भीर मुद्रामा भएको फोटो छ। कार्यक्षमता देखाउन नसकेको र भ्रष्टाचारमा आरोपित भएको भन्दै केही मन्त्रीलाई हटाउन दाहालले खोजे पनि देउवा मानिरहेका छैनन्, बरु यसका मन्त्री समेत नफेर्न दबाब दिइरहेका छन्। केही न केही त हुन्छ। प्रधानमन्त्रीले भनेको मैले मानेको छैन भनेर प्रकाश शरण महत अर्थमन्त्री एवं काङ्ग्रेस प्रवक्ता भनेर अन्तर्वार्ता आएको रहेछ अर्थमन्त्रीको भने माओवादीको निर्णय फिर्ता हुँदैन भनेर गिरिराजमणि पोखरेल माओवादी उपमहासचिव भनेर जानकारी दिएछ। भित्री पृष्ठमा छ, बाँकी पृष्ठ 6 मा भनेर अन्तर्वार्ता दिएर छ दुईजनाको। अब राजनीतिक परिवर्तन देख्न पाइन्छ त हामीले यही तल्ले गयो भने हुन त हामीभन्दा जान्ने त उनीहरू नै छन्। सम्पदा संरक्षणमा नेपालदेखि कम्बोडियासम्म भनेर विषयमा पनि यो सम्पदाको कुरो आयो, हेर्नुहोस्। इपिजीमा नेपाल एक्लै निर्णय लिनुपर्ने हुन सक्छ भन्ने कुरा रहेछ। भारतले बुझ्न नमानेपछि 5 वर्ष बितिसक्दा पनि सार्वजनिक भएन इपिजी प्रतिवेदन भन्ने कुरा छ। मधेस गठबन्धनमा खटपट भएको रहेछ। अब 2 वर्ष पुग्न, 1.5 वर्ष 2 वर्ष पुग्न लाग्छ, यस्तै हेर्नुहोस्, 1 वर्ष पुगेपछि खटपट खटपट खटपट। माओवादी कार्यविभाजनमा उपमहासचिव शर्माको लिखित असहमति भनेर मुसाले असहमति गरेछन्। सबैलाई पद चाहिन्छ, पावर चाहिन्छ, यस्ता छन् देशका नेता। आधारभूत अस्पतालको कमजोर आधारभूमि भनेर कान्तिपुरले सम्पादकीय छापेको छ भने बाहुबलीय होइन कुशल नेतृत्वको खाँचो चाहिएको छ भनेर विनोद सिजापतिले लेख लेख्नु भएको छ। कुन ठाउँमा चाहियो यस्तो बाहुबली चाहिएन भन्ने कुरो भने मधेस रूपान्तरणको मार्ग भन्ने विषयमा दृष्टिकोण छ। जानकारी दिने काम मेरो हेर्नुहोस्। अब मन्त्री हेरफेरको विषयमा यो दुईजनाको मैले मानेको छैन प्रधानमन्त्रीले भनेको कुरा भन्ने कुरा र माओवादीको निर्णय फिर्ता हुँदैन भन्ने कुरा दुईजनाको यो टुक्रो कुरो छ। अब जाउँ अर्थ वाणिज्यतर्फ। ठेकदारले भुक्तानी नपाउँदा आयोजना प्रमुख दबावमा भन्ने कुरा छँदैछ भने पुस मसान्तसम्म सडक विभागले राष्ट्रिय गौरवका आयोजना लगायतका लागि 13 अर्ब भुक्तानी दिन बाँकी छ भन्ने कुरा आयो र कुन आयोजनाको कति भुक्तानी दिन बाँकी भनेर कान्तिपुरले लेखेको छ। हेर्नु, सडक विभागको लागि स्रोत मानेर। ब्याङ्कर पक्राउमा ब्याङ्क तथा वित्तीय संस्थाको आपत्ति भनेर कान्तिपुरले अर्थ वाणिज्यमा लेख्छ। घटनामा लेख्ने मान्छेको नाम चाहिँ कान्तिपुर सम्पादक भनियो। घटनामा प्रत्यक्ष संलग्न नभएकालाई पदीय ओहदाकै भरमा कारवाहीको भागीदार बनाउने र अनुसन्धानमा पहिला नै थुन्ने प्रवृत्ति मौलायो भनेर यहाँ लेखिएको छ। कान्तिपुरमा हेर्न सक्नुहुन्छ।
पर्यटन प्रवर्धन गर्न लुम्बिनीका लगानीकर्ता जुटे भनेर यो लुम्बिनीको कुरो रहेछ। यो अन्तिम समयमा गोल गरेको कुरो भने अन्तिम ओभरको निराशा, साँगुरो अन्तरको हार जितमा खेलको विश्लेषण गर्न गाह्रो हुन्छ, तर हामी स्किल देखाइरहेका छौँ भनेर हारे पनि हामी चाहिँ राम्रै खेल्या हो भनेर भनेछन्। नेपालको क्रिकेट के हुन लाग्यो, बिस्तारै कम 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 हुँदैछ। यिनै यिनै खबरहरू छन् कान्तिपुर दैनिकका भने अब पार्टीका केही समाचारहरूतिर लाग्छु। चारवटा सङ्घले भने ब्याङ्कर्स पक्राउले ब्याङ्किङ क्षेत्र आतङ्कित छ, धरपकड नरोकिए ठुलो चुनौती भनेर चुनौती दिएका छन्। के चुनौती दिने हो? गतिलो काम गऱ्यो भने चुनौती केही दिनै पर्दैन, अरू काम गर्नु नि। प्रभु र राष्ट्र ब्याङ्कसँगको समन्वयमा नै नेउपाने सहित 10 ब्याङ्कर समातिएको सिआइबीको दावी भनेर बीच पार्टीले लेखेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले कमसल धितोमा ऋण प्रवाह गरेको विषयमा ब्याङ्कर्सलाई पक्राउ गर्दा राष्ट्र ब्याङ्कको क्षेत्राधिकार नमिचेको बताएको छ। सिआइबीका प्रवक्ता प्रहरी उपरीक्षक होविन्द्र बोगटीले देउराली बहुद्देश्य सहकारी संस्थाको अनुसन्धानका क्रममा तत्कालीन सेन्चुरी ब्याङ्कको व्यवस्थापन टिमको समेत संलग्नता देखिएपछि राष्ट्र ब्याङ्कसँग समन्वय गरेर ब्याङ्कर्सहरू पक्राउ आयो। कारवाही गरेर हुन्छ भन्ने कुरो कसले भन्दैन, बिस्तारै अदालतले भन्ला नि। भारतले 10,000 मात्र होइन हजारौं मेगावाट बिजुली लैजान्छ भनेर अन्तर्वार्ता दिनुभएको छ। इन्जिनियर किरण मल्ल, ऊर्जा उद्यमी, ठुला जलविद्युत आयोजना निर्माणको लागि मात्र होइन प्रसारण लाइन निर्माणमा पनि विदेशी लगानी ल्याउनुपर्छ भनेर उहाँले भन्नुभएको छ किरण मल्लले। नेपाल र भारतबीच बिजुली निर्यात सम्बन्धी दीर्घकालीन सहमति पत्रमा हस्ताक्षर भइसकेको छ। भारतले नेपालमा 10 वर्षमा 10,000 मेगावाट बिजुली लैजाने गरी सम्झौता भएको हो। यद्यपि अहिले 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्न सम्भव हुन्छ कि हुँदैन तथा लगानी कसरी जुटाउने बारे बहस पनि भइरहेको छ। नेपाल र भारतबीच भएको विद्युत खरिद बिक्री सम्बन्धी सम्झौता, ठुला जलविद्युत आयोजनामा लगानी, हालको प्रस्तावित विद्युत विधेयक, जलविद्युत कम्पनीबाट प्रमोटर बाहिरिने अवस्था तथा जलविद्युत क्षेत्रका अन्य समसामयिक विषयमा बीचपार्टी.कमले ऊर्जा उद्यमी तथा हाई हिमालय हाइड्रोका अध्यक्ष इन्जिनियर किरण मल्लसँग कुराकानी गरेको छ भनेर अन्तर्वार्ता रहेछ। हेर्न सक्नुहुन्छ ऊर्जा उद्यमीले के हेरिरहेका छन् भनेर बुझ्न पनि सकिन्छ। अब अर्को खबरतिर यी हुन् आइजिआई प्रुडेन्सियलका ठुला लगानीकर्ता सबैभन्दा धेरै हेमराज र चन्द्र ढकालको दाजुभाइले खाए खर्लपै आइजिआई पढौँ है त। आइजिआई प्रुडेन्सियल इन्सुरेन्समा 1% भन्दा धेरै सेयर स्वामित्व हुने लगानीकर्ताको 16 जना रहेको छ। आर्थिक वर्ष 79-80 को विवरण अनुसार कम्पनीका ठुला लगानीकर्ता मध्ये 10 जना व्यक्तिगत र 3 जना संस्थागत लगानीकर्ता रहेका छन्। कम्पनीको सबैभन्दा धेरै स्वामित्व हेमराज ढकालको रहेको छ। कम्पनीमा हेमराज ढकालको सेयर स्वामित्व 6.05% छ भने 2% रहेको छ। यसैगरी उषा इन्भेस्टमेन्टको 4.47%, नेपाल ब्याङ्कको 4.13%, आरएमसी इन्भेस्टमेन्ट त्यति पौडेलका होलान्, वीरेन्द्र कुमार साङ्गाईको 1.68%, तिलक बहादुर राणाभाटको 1.42% तथा समित कुमार अग्रवालको 1.28% सेयर स्वामित्व रहेको छ। यसैगरी विशाल अग्रवालको 1.21 त्यस्तै प्रतिशत, पूजा इन्टरनेसनल नेपालको 1.11%, दीपक कुमारको 1.06%, मन्जु अग्रवालको 1.02%, तुलसीराम अग्रवालको 1% सेयर स्वामित्व रहेको छ। ल हेर्नुहोस्, क्लब हाउसमा बोल्ने मान्छे त एउटाको नाम छैन, त्यही पनि मैले चलाएको भन्छन्, के हाल्नु, यस्तै छ जिन्दगी। तपाईँ पर्छ भन्नु होला, फेरि मैले छोडिसकेँ। ल अब यो थियो बिच पार्टीको खबर। अब अन्तिम अन्तिमतिर छौँ। अब क्लिक मान्डुतिर लागौँ। राष्ट्र ब्याङ्कले गुडविलमा ऋण दिन मिल्दैन भनेर पत्र पठाएपछि 10 ब्याङ्करलाई पक्राउ गरेका हौँ भनेर सिआइबीले भनेको र ड्याममै क्लिक मान्डुले छापेको छ। हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ भन्ने मैले जानकारी गराएँ। अब यो एउटा खुसीको कुरा पनि छ, हेर्नुहोस् मेरो लगानीले लेखेको रहेछ, अन्त कहीँ भेटिनँ। खल्ती क्युआरमा अन्तर्देशीय डिजिटल भुक्तानीको सुविधा उपलब्ध, नेपाली व्यवसायीले भारतीय वालेटबाट पनि भुक्तानी लिन सक्ने भनेर यो नेपाल र भारतको अब गएर खल्ती एपबाटै पनि भारतमा पैसा तिर्न मिल्ने र नेपालमा आउँदा उनीहरूले पनि फोन पे लिएर आएर गर्न मिल्ने, नेपालमा पनि नेपालका मान्छेले फोन पे लिएर जान मिल्ने भन्ने बनाएको रहेछ।
आज कान्तिपुर दैनिक, कान्तिपुर हेडलाइनमा पनि हामी सुनेका थियौँ, काया हेडलाइनमा सुनेको। नेपाल भारत अन्तर्देशीय डिजिटल भुक्तानीको सुविधा अब कार्यान्वयनमा आउने भएको छ। यो सँगै खल्तीले फोनपेसँगको सहकार्यमा भारतीय पर्यटकले आफ्नो डिजिटल वालेट प्रयोग गरी नेपाली बजारमा रहेको 20,000 भन्दा बढी खल्ती क्युआरमा आबद्ध मर्चेन्टहरूलाई डिजिटल भुक्तानी गर्न सक्ने व्यवस्था मिलाएको छ। खल्तीले नेपालको भुक्तानी network PhonePe payment service limited र भारतको नेसनल पेमेन्ट कर्पोरेसन NPCI इन्टरनेसनलको पेमेन्ट लीसँगको सहकार्यमा दुई देश नेपाल भारत बीच मोबाइल वालेटको क्युआर मार्फत भुक्तानी गर्न मिल्ने सुविधा उपलब्ध गराएको हो। खल्तीको यस सुविधा अन्तर्गत भारतीय पर्यटकले अब फोनपे, भीम, युपिआई जस्ता एनपिसिएल अन्तर्गत पर्ने वालेट प्रयोग गरी नेपाली बजारमा कुनै पनि फोनपे अन्तर्गत रहेको खल्ती क्युआर स्क्यान गरी नेपाली बजारमा रहेका मर्चेन्ट व्यवसायीलाई डिजिटल भुक्तानी गर्न सक्नेछन्। भारतीय वालेटबाटै भुक्तानी हुने हुँदा पर्यटकहरूले सटै र कार्डको झन्झटबाट मुक्त हुने भई यो सुविधाको लाभ उठाउन सक्नेछन् भनियो। यसमा कमिसनको कुरा पनि छ, गरिएको रहेनछ। अघि 1.54% कमिसन लाग्छ भन्ने कुरो सुनेको थिएँ अघि समाचारमा भने यहाँ चाहिँ उल्लेख गरिएको छैन। फ्रीमा त पक्कै गर्दैनन्, हेर्नुहोस्, अलिअलि शुल्क त लिइहाल्छन्। यो थियो मेरो लगानीमा छ, हेर्नुहोला। कर परियोजनाको लागि नगद लाभांश नदिँदा घोराई सिमेन्टका लगानीकर्तालाई झमेला, यो त पक्कै हो। अब के गर्ने, घोराई सिमेन्टका लगानीकर्ताले पुनः झमेला बेहोर्नु पर्ने भएको छ। हालै मात्र प्रिमियममा सेयर निष्कासन गरेको घोराई सिमेन्टले लाभांश स्वरूप 15% बोनस सेयर दिने प्रस्ताव साधारण सभाले पारित गरेको हो। बोनस सेयरमा लाग्ने कर स्वरूप लाग्ने 7.5% कर बापत नगद लाभांश दिने प्रस्ताव नगरेका कारण लगानीकर्ता झमेलामा पर्ने भएका हुन्। घोराई सिमेन्टले सर्वसाधारणलाई 335 रुपियाँ प्रिमियम जोडेर 435 रुपियाँमा सेयर निष्कासन गरेको थियो। गोराईको आइपिओ भर्ने सबैले न्यूनतम 10 किता सेयर पाएका थिए। 10 किता सेयरको 15% हिसाब गर्दा 1.5 किता बोनस सेयर आउँछ। एक किता नभइकन बोनस नपाइने हुँदा 10 किता मात्रै सेयर हुने लगानीकर्ताको खातामा एक किता मात्रै जम्मा हुन्छ। तर लगानीकर्ताले यस बापतको कर भने आफ्नै बोनस खातामा जम्मा सेयर खातामा सेयर जम्मा हुँदैन। अधिकांश लगानीकर्तालाई सो कर तिर्नुपर्ने जानकारी नहुने हुँदा खातामा सेयर जम्मा हुँदैन। यस्तो यो त्यति गरिदिनु नि हो, एक पर्दैन थियो होला गरेर के। अब मेरो लगानीका केही न्युजहरू पढ्छु। अरुण भ्यालीको सेयर निष्का बिक्री खुल्ला भन्ने कुरा मैले अघि जानकारी गराएँ। खल्ती क्युआरको कुनै कुरा भने सम्पत्ति शुद्धिकरण निवारणमा सहकारीको क्षमता बढ्दै भन्ने कुरा छ। अब यी कतिजना चिरिप पर्ने हुन्। ग्लोबल आइएमई ब्याङ्कका 35 शाखाद्वारा एकसाथ वित्तीय साक्षरता कार्यक्रम गरेका रहेछन्। बुढीगण्डकी जलविद्युत आयोजनाको लगानी जुटाउन 4 संस्थासँग छलफल भएको रहेछ। सेन्चुरी ब्याङ्क प्रकरणले सम्झाएको नेपाल विकास ब्याङ्कको त्यो घटना राष्ट्र ब्याङ्कको भूमिका कमजोर भएकै हो भनेर मेरो लगानीले लेखेको छ। विवादित पात्र म्याकुरीमाथि हात हालेकी विवादित पात्र शर्मिला वाइबा पक्राउ परिचिन्। अब यिनले चिसो छिडीमा गएपछि अलिकति शान्त हुन्छन् कि पुरै सुगर प्रेसर हाई भए यसरी झगडा गर्छिन्। हाथवेको 23,40,000 किताब बोनस सेयर नेप्सेमा सूचीकृत भएको कुरा पनि मैले जानकारी गराएँ। उत्पादन तथा प्रशोधन र व्यापार समूहका कम्पनीमा लगानीकर्ताको आकर्षण भएको कुरा पनि मैले भने भन्ने कुराहरू गरेँ। अब लागौँ हामी अर्थ संसार। पहिले थुन अनि सुनको प्रक्रियाले वित्तीय क्षेत्र नै चिन्तित र आतंकित बन्यो। बैंक तथा वित्तीय सङ्घ संस्थाका सङ्गठनहरू भनेर भनियो। यो नेपालको कानुनै पहिला थुनिसकेपछि नि बल्ल डन्डी लिएर अनि सुन्ने हो। यो नेपाल कानुन त्यस्तै छ कि सबैलाई, यो ब्याङ्करलाई मात्रै होइन, कानुन भएको कुरा प्रहरीले कार्यान्वयन गरे मात्रै हो। कि त कानुनै संशोधन गराउनु पर्यो, चोर हो भने पनि खुलेआम हिँड्न दिने गरेर कानुन बनाउनु पर्यो, प्रहरीले गर्दै गर्दैन केही पनि। धितोपत्र बोर्डको अध्यक्षका लागि दरखास्त आह्वान भन्ने कुरा त मैले अघि पनि पढेको थिएँ, यो अर्थ संसारमा पनि छ। ऋण तिर्दिन भन्न पाइँदैन, तर ब्याज छुट चाहियो भनेर भन्ने हो भने केही गर्न सकिन्छ भनेर अर्थमन्त्रीले भन्नुभएको कुरा सबैतिर छापिएको छ। अब हामी आज चाँडै सक्ने हो त, एकचोटि क्यापिटल नेपालतिर पनि लागौँ। लगानी सम्मेलनको तयारी, व्यावसायिक वातावरण, निजी क्षेत्र र सरकारको आफ्नै डम्फु भनेर लगानी सम्मेलनको विषयमा डम्फु बजाएर छन्। हेर्नुहोस्, अब यतापट्टि डम्फु बजाउने व्यापारी छन् भने उतापट्टि दुईजना अर्थमन्त्री बनाउँदैछन्। अर्थतन्त्रका सुधार भनेर दुईजना सरकारी मान्छेको कुरो छ। अधिक तरलता, सेयर बजार बढेको, यसका नागा हान्नुपर्ने बढेको भन्छ नुवाकोट माइलो। घर जग्गाको कारोबार बढेको, ब्याजदर घटेको, विदेशी विनिमय सञ्चित बढेको, सेयर बजार बढेको भनेर त 2000 नै छैन, यस्तो पारा छ। यो अर्थमन्त्री त के भन्नु। अनि निजी क्षेत्र भन्छ खस्किएको मनोबल भन्ने शीर्षकमा विद्युत कटौती भएको छ, शिथिल छ सेयर बजार, औद्योगिक उत्पादन 30%मा सीमित छ। अरुण चौधरी, मिनबहादुर गुरुङ पक्राउ परेका छन्। आयात निर्यात खुम्चिएको छ, उधारो समस्यामा सटर खालीले गर्दा अप्ठ्यारो पार्यो, वस्त्र सेवाको माग घटेको छ, राजस्व घटेको छ भनेर निजी क्षेत्रले भनेको छ भने सरकारले चाहिँ शेयर बजार बढ्या भन्छ। कस्तो बढ्या हुने हो? 1800 2000 आउँदा बढ्या, यिनका आँखा झिरले कोप्नुपर्ने। अब यो पहिला थुन र सुनको कुरा त हामीले धेरै हेऱ्यौँ। हेर्नुहोस्, जम्मै कोट्टाइ लगाएका हाम्रा सिइओ साहबहरू मुटु हल्ल्या, हल्लिन्छ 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 नि। ब्याजदर बढी सबै समाधान, पख्नुहोस् न, पख्नुहोस् त, धेरै कुरो देख्न पाइन्छ। सहकारी डुब्दा र निर्माण कार्य अघि नबढ्दा ब्याङ्कमा समस्या बढ्यो भनेर महाप्रसाद अधिकारीले भनेको कुरा, उहाँको विचार पनि यो क्यापिटल नेपालले छापेको रहेछ। ब्याङ्कबाट ऋण लिनेको सङ्ख्या झन्डै 19 लाख पनि पुगेको छैन। पसलहरूको सङ्ख्या त्यति मात्रै छैन, धेरै छ। साना व्यवसायीहरूले हिसाब मिलाउने काम पनि सहकारीसँग मिलेर गरेका हुन्छन्। सहकारीमा समस्या आएपछि त्यसको असर ब्याङ्कमा पनि देखिन थालेको छ। बल्ल बुद्धि आयो, 2 वर्षदेखि भन्दै थियो जनता सडकमा आएर आन्दोलन गरेर हेर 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 भनेर भनेको थियो त हो, बल्ल अहिले बुद्धि आउँछ। यस्ता छन् यी राष्ट्र ब्याङ्कका अहिलेका अधिकारी, महाप्रसाद अधिकारी। ल अब यिनै यिनै छ। हेर्नुहोस्, मैले लिस्टिङ गरेका सब खबर पढेर सकेँ। अब लागौँ हाम्रो नियमित प्रस्तुति राष्ट्र ब्याङ्कको इन्डिकेटर। खोइ त मैले आज क्लिकै गरेन छ। राष्ट्र ब्याङ्कको इन्डिकेटर के छ एकचोटि हेरौँ। घुराइको कर कहाँ तिर्नुपर्ने हो भनेर यसको आरटिएस कता छ, यसको क्यापिटल कता छ, खोज्नु होला, भेटिन्छ त्यतै कतै। अब अहिलेसम्म आइसकेको छैन। कर तिर भनेर भन्छ, अनि कर तिर भनेपछि तिर्ने। 24 र 25 तारिकको रहेछ राष्ट्र ब्याङ्कको इन्डिकेटर अनुसार। अब आज 29 तारिकको, यो त हिजो पढे जस्तो लाग्छ मलाई, त्यही पनि एकचोटि पढ्छु। 6153बाट 6156मा आइपुगेछ। टोटल डिपोजिट छ भने 5442बाट 5445मा कमर्सियल ब्याङ्कको डिपोजिट छ total. Other BFI total deposit हेऱ्यो भने 712बाट 1 बिलियनले घटेर 711मा आइपुग्यो। टोटल ल्यान्डिङ हेऱ्यो भने 5085, 5084 हिजोकै कुरो हो। 4498 रहेको कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4497, 1 बिलियनले घट्यो। अदर बिएफआई ल्यान्डिङ सिडी रेसियो 80.21बाट 80.16मा छ भने अन्तर्ब्याङ्क ब्याजदर 2.93बाट 2.84 रहेको कुरा यो राष्ट्र ब्याङ्कको 24 तारिक र 25 तारिकको इन्डिकेटरहरू मैले पढेर सकेँ। अब यहाँ मेसेन्जरमा टुक्कै एउटा मेसेज आइपुगेको थियो, पठाउनु हुने साथीको नाम हो, के पठाउनु भयो भन्ने कुरा थाहा छैन। छोटो छ कि लामो छ? छोटो छ। नेप्से र म लेखेर पठाउनु भएको छ उहाँले, हामीले तल सुनेर बसिरहनु भएको छ जस्तो लाग्छ मलाई। नेप्से र म, ठुला सपना बोकेर सिँगै हिँड्न खोज्दा अनायासै। नेप्से र म शीर्षकमा ठुला सपना बोकेर सिँगै हिँड्न खोज्दा अनायासै बङलङ्गी पछारिएको छैन, अह धरो धर्म थाहा छैन, उसले लात मार्यो कि म आफै उछिटिएँ, फेरि फेरि रन्थना हटमै अर्को सपना, भत्केको पर्खाल जोड्न अनि गन्तव्य चुम्न पर पर क्षितिजसम्म सँगै उड्नु अनवरत नेप्से र म अनि म र नेप्से भनेर उहाँले भन्नुभएको छ। मान्छेको नाम त नपढौँ है, मैले पढ्न लय जानिनँ होला फेरि। ल उहाँलाई धन्यवाद। यसो साथीहरू तल सुन्ने साथीहरू मुक्त कविता चुटकिलाहरू केही छन् भने यसो पठाउनुहोस् मेसेन्जरमा, भाइबरमा, वाट्सएपमा जता हुन्छ, जे जेसँग उपलब्ध छ भन्ने कुरो यसो बिहान बिहान छुस्स पढ्न मजा पनि आउँछ। यदि जानकारीसँगै अब सङ्घर्षको परिणाम भन्ने शीर्षकको प्रेरक प्रसङ्ग छ। सङ्घर्षको परिणाम, ल हेर्नुहोस्, अघि पनि त्यो नेप्से र मको क्षितिज र यहाँ सङ्घर्षको परिणाम भन्ने आएको रहेछ। माटोमुनि दबिएको एउटा बिउ, माटोमुनि दबिएको एउटा बिउ आफ्नो खोलभित्र आरामका साथ सुतिरहेको थियो। उसका बाँकी साथीहरू पनि आफ्नो खोलभित्र त्यसरी नै खुम्चिएर बसिरहेका थिए। अचानक एक दिन वर्षा भयो। माटोमाथि थोरै पानी जम्मा भयो। सबै बिउ भिजेर सड्न थाले। पहिलो बिउको अवस्था पनि राम्रो थिएन, ऊ पनि सड्ने अवस्थामा पुग्यो। बिउले सोच्यो, यसरी नै बसिरह्यो भने मेरो अवस्था पनि साथीहरूको जस्तै हुनेछ, म पनि बिउको रूपमै मर्नेछु। त्यसैले अब म आफू अमर बन्ने कोसिस गर्नै पर्छ, यसै हिम्मत हार्नु हुँदैन। बिउले हिम्मत देखायो र पुरै शक्ति लगाएर आफ्नो खोल तोड्यो र आफूलाई एक बिरुवाका रूपमा परिवर्तित गर्यो। अब माटो र वर्षा उसका मित्र बने। हानि पुर्याउनुको साटो उनीहरू उसलाई बढ्न मद्दत गर्न थाले। बिस्तारै ऊ बढ्दै गयो। बढ्दा बढ्दै ऊ अब थप बढ्न नसक्ने अवस्थामा पुग्यो। उसले पुनः सोच्यो, अब म बढ्न सक्दिनँ, यसै गरी बसिरहे भने म एक दिन मर्नेछु, तर मलाई त अमर हुनु छ। यस्तो सोचेर उसले आफूलाई एक सुन्दर फुलमा परिवर्तन गर्यो।
हरेक वसन्तमा फुल फुल्न थाल्यो, उसको बास्ना निकै टाढा टाढासम्म पुग्न थाल्यो, भमराहरू त्यहाँ घुम्न थाले, फुलबाट थप बिउ पैदा भए र ती बिउ टाढा टाढासम्म पुगे। अन्तत अनेक कठिन परिस्थिति र चुनौतीलाई झेलेर आफूलाई परिवर्तित गर्ने निर्णय गर्ने बिउ पुनः लाखौँ बिउको रूपमा जीवित भयो। परिवर्तनलाई एक घटनाका रूपमा मात्र होइन, प्रक्रियाका रूपमा पनि हेर्नुपर्छ। यो नयाँ खोज जस्तै हुन्छ। यसले हाम्रो वातावरणलाई मात्र होइन, हामीलाई पनि बदल्न सक्छ। हामी विकासका नयाँ नयाँ सम्भावनाहरू देख्न थाल्छौँ र आफूलाई बदल्न सक्षम हुन्छौँ। यसले हामीलाई मेटाउनुको साटो थप मजबुत बनाउँछ र हामी थप प्रगति उन्मुख हुन सक्छौँ भनेर एउटा बिउ, बोट, फुल र फेरि थप बिउ हुँदै आफ्नो जीवन्त राख्न जसरी एउटा बिउले चाह्यो, बोटले चाह्यो, त्यसरी नै मुन्छे पनि त्यस्तै हुनुपर्छ भन्ने कुराहरू थियो जस्तो लागेर मैले यो पढेर सकेँ। अब जाउँ कता भन्दा हाम्रा व्यङ्ग्य कवि के छ, उहाँले आज पनि लेख्नु भएको छैन। उहाँ सुरुङ्गा झापा जानुभएको छ, लेख्न भ्याउनु भएको छैन जस्तो छ। झापा गएपछि ल मैले त 8:02 सकेँ अरुणजी। च्याट पनि लेख्ने मान्छेहरू हराए हेर्नुहोस्, छन त मान्छे 478 जना हुनुहुन्छ सुन्ने, तैपनि न च्याट लेख्ने।
र यो समाचार पढियो कि पढिएन, यो नेपाल ब्याङ्कर एसोसिएसन सङ्घ, त्यस पछाडि डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन सङ्घ र नेपाल लघुवित्त ब्याङ्कर सङ्घ भन्ने यो तिनटाले चाहिँ एउटा चिन्ता व्यक्त गरेको न्युज पढ्नु हो कि भएन?
ए जताततै छ हौ, कति पढ्नु। घुर्की धम्की देखाएको पनि पढिसक्यो, चिन्ता व्यक्त मात्रै होइन, घुर्की धम्की धाक देखाएको पनि पढिसक्यो।
चिजहरूले चाहिँ चिन्ता व्यक्त गरेको कुराहरू छँदै नै छ भने त्यसपछि सिधै जाउँ हामी चाहिँ मौसम सम्बन्धी जानकारीतर्फ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। सो प्रभावका कारण आज देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहनेछ भने त्यस्तै बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने विभागले जानकारी गराएको छ भनेर भनियो। अब ब्याङ्क तथा ब्याङ्किङ क्षेत्र चिन्तित र आतङ्कित छ, राज्यको सम्बन्धित निकायमा गम्भीर हुन आग्रह गरेको भन्ने खालको कुराहरू पनि थियो। अब यो जताततै छ भनेर भन्नुभयो। अमेरिकी डलर बढ्दा युरो र पाउन्ड घट्यो भनेर चाहिँ अमेरिकी डलर बढ्यो भने युरो र पाउन्ड घट्यो भन्ने पनि समाचार छँदै नै छ। भन्दै अरुण भ्यालीको हक पावर निष्कासन तथा बिक्री खुल्ला भनेछ भन्नुहोला भन्दै मेरो पनि घटनाक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद अरुणजी, धन्यवाद। आज साथीहरू च्याटमा मोटामोटी निदाएकै स्थिति देखेको छु। सङ्घर्ष गर्न नछाडौँ रे भन्नुभएको छ। सङ्घर्ष त गर्न छाड्ने कुरै भएन, हेर्नुहोस्, सङ्घर्ष त गर्नै पर्यो। यो पौडी खेलेर कहाँ पुगिने हो? जसरी एउटा भ्यागुतोले दुधमा परेको भ्यागुतोले आफ्ना हात गोडा चलाएर किसानले त्यो ढकनी खोल्ने बेलासम्म जब नौनीमा त्यो दुध परिणत हुन्छ, त्यो नौनीमा त्यो आफ्नो ज्यान जोगाए जस्तै हामीले पनि यो लगानीमा, यो व्यवसायमा त्यसरी नै आफ्नो ज्यान, आफ्नो लगानी जोगाउनु छ हेर्नुहोस्। त्यसकारण सङ्घर्ष गर्न छोड्नु हुँदैन भन्दै आजको लागि आइदिनु भयो, बोलिदिनु भयो, सुनिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। हामी यो हप्ताको भोलि शुक्रबार एक दिन हुन्छौँ, शनिबार हाम्रो छुट्टी छ हेर्नुहोस्। शनिबार त कस्तो आनन्द लाग्छ, भव्यसँग सुत्न पाइन्छ भन्दै अब आजको लागि समय सकियो। आइदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैको जय होस्। आज 491 जना हुनुहुँदो रहेछ, यहाँहरू सबैलाई धन्यवाद। Thank you.